अध्यक्ष र निर्माण समितिको अध्यक्ष हाम्रो आयुष्मा शेर्पा बहिनीको हातमा म हस्तान्तरण गर्दैछु। र आदरणीय दाई जो युकेमा बसेर पनि यसरी सहयोग गर्नुभएको छ, योभन्दा पनि अगाडि नै उहाँले रक गार्डन एसटिएस रक गार्डनमा पनि सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो त आएन त को सदस्य
मेरो एक वचनमा तपाईँले यसरी सहयोग गरिदिनु भयो दाईलाई हामी सम्पूर्ण श्रमदाताको तर्फबाट धेरै धेरै सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम 20,000 निर्माण समितिको अध्यक्ष उहाँलाई हस्तान्तरण गर्दैछु।
ल सहयोगी मनलाई धेरै धेरै धन्यवाद, सहयोगी मनहरूलाई।
अब अर्को पनि छ, यो चाहिँ तपाईँको बिल हो दाइ, यहाँ तपाईँको नाम सबै छ। र फेरि अर्को रकम चाहिँ मैले फेरि यहाँ हाम्रो श्रमदाता, अगुवा श्रमदाता यहाँ हुनुहुन्छ डम्बर कुमारी गेलाल दिदी, जो चाहिँ अब हाम्रो श्रमदानमा पहिलादेखि नै एकदमै अब आइराख्नु भएको छ। उहाँ दिदीको एउटा जीर्ण अवस्थामा रहेको एउटा घर धरान 16 स्थित ज्ञान विज्ञान चोकमा रहेको जीर्ण अवस्थाको घरलाई नै सहयोगको लागि आह्वान गरेको थिएँ। योभन्दा अगाडि नै मैले 46,000 दिदीलाई सहयोगको आह्वान गरेर एउटा पुलको माध्यमबाट बुझाइसकेको छु। र फेरि दिदीलाई चाहिँ उहाँको घर पुनर्निर्माणको लागि रु 20,000 सहयोग आएको छ। यो 20,000 सहयोग पनि हाम्रो अघि भर्खर सहयोग गर्नुहुने दाई, मेरो काकाको छोरा जुन हाल युकेमा हुनुहुन्छ राजमेन्द्र राई, उहाँले दिदीलाई पनि घर पुनर्निर्माणको लागि रु 20,000 सहयोग गर्नुभएको छ। दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो डम्बर कुमारी दिदी जो चाहिँ उहाँको घर चाहिँ एकदम जीर्ण अवस्थामा चाँडोभन्दा चाँडै सम्पन्न होस् भन्दै म दाजुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दिदी चाहिँ हुनुहुन्छ डम्बर कुमारी गेलाल दिदी। र यो रकम चाहिँ म हाम्रो डम्बर कुमारी गेलाल दिदीको घर पुनर्निर्माण समितिको कोषाध्यक्ष हाम्रो आदरणीय दिलु राई बहिनीको हातमा म हस्तान्तरण गर्दैछु रु 20,000। राजमेन्द्र राई पाखरीबास धनकुटा हाल युके, उहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल
जय श्रमदान।
धन्यवाद उहाँलाई।
यो पनि आएको छ है। अब मेरो चाहिँ यति नै। अब अरू
ल नमस्कार होइन, मेरो पाला यस्तो छ, म चाहिँ पार्वता सङ्ग्रौला।
हँ?
माइक।
तपाईँ छेउमा आउनु न, छेउमा आउनु न।
कि तपाईँ यता आउनु पर्यो?
तपाईँ यता आउनु, तपाईँ त्यहाँ उठ्नु न।
तपाईँको नाम लेखेकै छुइनँ हौ, के हो यो सहयोग गर्ने? अम्बिकै हो।
ल सम्पूर्णमा नमस्कार, म पार्वता सङ्ग्रौला। आज 2083 साल के अरे यो महिना साउन महिनाको 1 गते 2 गते हामी चाहिँ चिन्डे डाँडामा छौँ।
साउन 2 गते
यही मौकामा चाहिँ मैले पनि अब हाम्रो एकदमै अगुवा श्रमदाता दिदी हुनुहुन्छ डम्बर कुमारी गेलाल होइन, हाम्रो श्रम संस्कृतिको नयाँ परिचय चाहिँ यही हो कि हामी चाहिँ जस्तै अलिकति निम्न अवस्थामा रहनुभएका श्रमदाता ज्यूहरू अन्य जो पनि हुन्छ संसारैभरिकालाई उहाँहरूलाई चाहिँ हामीले यस्तै सानोतिनो भए पनि सबैले सहयोग गर्दै आइराखेको छौँ। धेरै ठाउँमा यस्तै सानोतिनो थोरै भए पनि सहयोग गर्दै आइरहेको छौँ र म पनि उहाँलाई चाहिँ थोरै मेरो यो सानो सहयोग चाहिँ उयो गर्न चाहन्छु र उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
कति? कति एमाउन्ट?
2000 मात्रै छ है।
2000।
हजुर हजुर त्यही हो।
सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद। राई हुनुहुन्छ उहाँ धरान 11, उहाँले स्वस्तिका चोक 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल फेरि भनिदिनु पऱ्यो, माइक जति सबै यता आएछ।
सहयोगी मनका धनी हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। योगराज खालिङ, उहाँको ठेगाना धरान 11 स्वस्तिका चोक, उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ। उहाँ दिदीको घर निर्माणको लागि धन्यवाद।
डम्बर कुमारी गेलाल
डम्बर कुमारी दिदी, गेलालनी दिदीको घर निर्माणको लागि उहाँले 5000 सहयोग दिएर उहाँलाई सहयोग दिनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। यसरी नै उहाँ डम्बर कुमारी गेलालनी दिदीको लागि सबैलाई सहयोगको आह्वान गरेको छौँ हामी समितिका मान्छेहरूले, सबैले सहयोग गरिदिनु होला उहाँको आर्थिक हेरेर भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। ल वालुङ ल
हाम्रो साथी पनि छ है, त्यता जानु न, त्यही जानु कहाँ हो?
यहाँ बोल्नु
बिचमा बिचमा
5000।
बिस्तारो।
यति गरौँ।
यतै गर्नु। ल।
ल, सम्पूर्णमा नमस्कार। म चन्द्र राई। यतिखेर हामी चिन्डो डाँडा धरान 20मा छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ यतिखेर। तर पनि सहयोग थोरै आएको छ, थोरै भन्दा पनि धेरै हो होइन, थोरै थोरै हुँदै प्लस हुँदै जाने हो र धेरै काम गर्न सकिने हो। त्यसैले यहाँको लागि होइन, चिन्डे डाँडाको लागि होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ होइन, तर हामीले यो सहयोग आएको चाहिँ युकेबाट आएको छ। जेनजी पार्कको लागि धरान 5 जहाँ निर्माण हुँदैछ त्यहाँको लागि आएको छ। जुन सहयोगी दाता हुनुहुन्छ सानी राई धरान 11, हाल युकेमा हुनुहुन्छ। उहाँले जम्मा जम्मी 15,300 आर्थिक सहयोग पठाउनु भएको छ र यो निर्माण समितिसँग केही दिन अगाडि कुरा गरेको थिएँ र यहाँ सबैको साथ सहयोग रहनेछ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै गरौँ न त भन्ने भन्नुभएको कारणले म आज यहाँ आइपुगेको छु र जम्मा रकम 15,300 रुपियाँ रहेको छ र यो म हस्तान्तरण गर्न चाहन्छु जेनजी पार्कको अध्यक्ष होइन आयुष्मा शेर्पाज्यूलाई म यो हस्तान्तरण गर्न चाहन्छु।
ल तालीका साथ यतातिर पनि हेरौँ।
हाम्रा सहयोगी हाम्रो सानो नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
नमस्कार सबैजनालाई, म आयुष्मा शेर्पा।
अलिकति साह्रो बोलिदिनु ल, हाम्रो पनि सुन्नु। माइक छैन।
आवाज चले।
भयो,
भयो भयो,
फेरि स्टार्ट गर्ने हो।
हुन्छ।
नमस्कार, म आयुष्मा शेर्पा। यहाँ चाहिँ आज यो सुम्निमा पारुहाङको स्मारक बनेको ठाउँमा चाहिँ हामी उभिरहेको छौँ। किनकि विशेष गरेर चाहिँ यहाँ उभिनुको कारण चाहिँ हाम्रो यो जेनजी स्मारक पार्कको निर्माणको लागि सहयोग गरेर हामीलाई सहयोग गरिदिनु भएको छ हाम्रो दिप दाईको तर्फबाट। उहाँको दाई होइन, हाल चाहिँ राजमिन्द्र राई, ठेगाना चाहिँ पाक्रीबास धनकुटा रहेको छ भने हाल चाहिँ युकेबाट हुनुहुन्छ।
राजमिन्द्र राई,
उहाँले हामीलाई चाहिँ हाम्रो जेनजी स्मारक पार्क निर्माणको लागि सम्झेर 20,000 हामीलाई सहयोग गर्नुभएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो दाईलाई हामी यो चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ। र यसको साथसाथै हाम्रो चन्द्रकान्त राई दाई हुनुहुन्छ, हाम्रो यहाँ अगाडि हुनुहुन्छ। उहाँको तर्फबाट पनि उहाँको आफन्त होला होइन, मार्फत
मार्फत
सानी दिदी हाम्रो अगुवा श्रमदाता,
हजुर हो। ल धेरै धेरै धन्यवाद दिदीलाई, एकदम अगुवा श्रमदाता हुनुहुँदो रहेछ। र उहाँको तर्फबाट हामीलाई चाहिँ रु 15,300 जेनजी स्मारक पार्कको लागि निर्माणको लागि चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छ। र हाल युकेमा हुनुहुन्छ उहाँ,
धरान 11 हङकङ मार्ग एड्रेस, धरान हाली।
धरान 11 हङकङ मार्ग, हाल युकेमा हुनुहुँदो रहेछ। उहाँले मिडियामा हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद दिदी भन्न चाहन्छु। र यसै गरी यो सहयोग गरेर कति धेरैले हामीलाई सहयोग गरिदिनु भएको छ जेनजी स्मारक पार्कको लागि, उहाँहरूलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामीलाई थोरै आर्थिक सहयोग कम भएको हुनाले म चाहिँ के अपिल गर्न चाहन्छु भने हाम्रो चाँडै नै यो जेनजी स्मारक पार्क चाहिँ निर्माण भइसक्दैछ र उहाँको निर्माण कार्य पनि भइरहेछ। हाम्रो लगभग स्मारक चाहिँ बनिसकेको छ र अब हाम्रो बेन्चहरूको डिजाइन र शहीदहरूको फोटो चाहिँ हाम्रो डिजाइनहरू निकाल्नु हुँदैछ। अब हामी चाँडै नै यसलाई हामी उद्घाटन गर्नेछौँ भन्दै म चाहिँ सबैलाई सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरू, निकै नै म आज खुसी छु, हर्षित छु। म आफ्नै ठाउँमा यसरी रिपोर्टिङ गरिरहेको छु। यो ऐतिहासिक ठाउँमा सुम्निमा र पारुहाङको चाहिँ ऐतिहासिक ठाउँमा चाहिँ यहाँनिर आएको छु म। अनि यहाँनिर हाम्रो नवीन सर, सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। एकदम ठिकै छ सर।
के गर्नु अब 2-4 दिन रेस्ट गरियो होइन, अहिले फेरि जिम्मेवारी, अहिले के ट्रान्सपोर्टेसनको आज चाहिँ जिम्मा लिनुभएको छ कि के छ?
हजुर हजुर। होइन, अब हाम्रो यो निर्माण समिति गठन हुनु बाँकी छ होइन, तर आज चाहिँ हाम्रो यो श्रमदान श्रमबार परेकोले गर्दाखेरि आजदेखि हामीले यहाँ काम सुरु गरेका छौँ होइन।
ए ए हो
निर्माण काम चाहिँ आजदेखि सुरु गरेका छौँ। अब काम हाम्रो कन्टिन्यू हुन्छ। अब हाम्रो निर्माण समिति पनि गठन हुन्छ, त्यसपछि कामहरू सबैले होइन जिम्मेवारी बाँडफाँड गरेर त्यहाँबाट हामी जानेछौँ।
ए भनेपछि आज चाहिँ तपाईँको यो कामको सुरुवात मात्रै हो, श्रमबार हो, त्यसले गर्दाखेरि मात्रै आज यो आफ्नो जिम्मेवारी दिएको छ।
सुरुवात हो। हजुर
जस्तै धन सरले जेसिबी हेरिरहनु भएको छ, तपाईँले चाहिँ सामान्य
हजुर हो, यो चाहिँ सामान्य आज हाम्रो गोपाल सरले चाहिँ डिजाइनर गोपाल सरले उहाँले चाहिँ एउटा जिम्मेवारी छुट्याइदिनु भएको छ सबैलाई। कसैलाई जेसिबी, कसैलाई के, मलाई चाहिँ श्रमदाताको ट्रान्सपोर्टेसनको त्यो जिम्मा दिनुभएको छ, त्यो मेरो जिम्मामा छ होइन। त्यो नर्मली त्यो त भइहाल्यो, तर यहाँको चाहिँ यहाँको कामको बाँडफाँड चाहिँ तपाईँको अब पछि अब एउटा निर्माण समिति बनिसकेपछि कसलाई के जिम्मा दिने, कसलाई के, त्यहाँबाट चाहिँ हामी तीव्र गतिमा हामी लाग्छौँ।
अलिक पछि हुने। निकै निकै नै नेपाली दाजुभाइहरूलाई शङ्का थियो होइन, सुरु हुन्छ या हुँदैन, विभिन्न विवादहरू पनि थियो, तर फाइनल्ली आजबाट होइन सुरु भइसकेको छ।
हजुर हो त, हजुर पक्कै पनि सर, हो त, हो त। धेरै चाहिँ दाता, अब दाता हाम्रो चाहिँ जति पनि हाम्रो हामीलाई यहाँ सहयोग गर्नुहुने सहयोगदाताहरूदेखि लिएर होइन आम नेपाली भाषीहरूको चाहिँ चासोको विषय थियो। त्यो ठाउँमा चाहिँ होइन सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदै गर्दाखेरि शिलान्यास भइसक्यो हाम्रो मङ्सिर, गत मङ्सिर 9 गते चाहिँ हामी शिलान्यास गऱ्यौँ, माननीयज्यूको हातबाट चाहिँ शिलान्यास गरेको। त्यसपछि काम फेरि बिचमा चाहिँ होइन त्यस्तै अब हाम्रो चाहिँ अरू अरू प्रोजेक्टले गर्दाखेरि चाहिँ हामीले यो कामलाई चाहिँ कन्टिन्यू दिन सकेको थिएनौँ र धेरैजनाको चाहिँ सम्पूर्ण चाहिँ नेपालीहरूको चाहिँ चासोको विषय थियो, कहिलेदेखि सुरु हुने यो काम होइन, या हुने कि नहुने या चाहिँ नबन्ने भयो भन्ने यस्ता खालको धेरैजनाको चाहिँ चासोको विषय थियो।
हो।
मलाई पनि धेरैजनाले चाहिँ होइन चाहिँ मेसेन्जरमा भयो, वाट्सएपमा भयो, मेसेन्जरमा फोन गरेर होइन के भइरहेछ भन्ने सोध्दै हुनुहुन्थ्यो कि बार बार। अब चाहिँ आजदेखि हामीले यो सुरुवात गरिसकेको छौँ। अब हाम्रो कन्टिन्यू काम सुरु हो।
भनेपछि अब शुभचिन्तकहरू ढुक्क हुँदा हुन्छ।
अब अगाडिबाट अब ढुक्क हुँदा हुन्छ हाम्रो काम होइन। हुन त अरू प्रोजेक्ट जस्तो यो चाहिँ 2 महिना 4 महिना 1 वर्षमा सकिने प्रोजेक्ट होइन यो त एकदमै महाअभियान हो यो प्रोजेक्ट भनेको चाहिँ होइन।
होइन। हजुर।
नर्मली 5 वर्षको हाम्रो यो चाहिँ नर्मली 5 वर्षको टार्गेट हो यो होइन। त्यसले गर्दाखेरि आजदेखि सुरु भइसक्यो यो प्रोजेक्ट, अब कन्टिन्यू हाम्रो काम चाहिँ सुरु हुन्छ।
सुरु हुन्छ। Thank you so much जानकारीको लागि।
Thank you.
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो नवीन सर हुनुहुन्थ्यो, उहाँ चाहिँ निकै गजबले दार्चुलाको चाहिँ प्रोजेक्ट सफल गरेर आउनुभएको छ भने यहाँ धन सर निकै नै यहाँ व्यस्त छ। धन सर, तपाईँ निकै नै खटिरहनु भएको छ होइन?
ल नमस्कार है, नमस्कार, जय श्रम, जय हकदार।
लामो समयपछि फेरि होइन फाइनल्ली आइयो आज श्रमबारको दिन।
हो, निकै दिन पो बेरोजगार भए त हौ भाइ, होइन? हामी आएको
अहिलेबाट अलिअलि रोजगार पाए जस्तो छ।
जस आजबाट चाहिँ काम सुरु भएको छ, खुसी लागेको छ होइन। फेरि हाम्रो कस्तो सबै अहिले विवादहरू मिल्दै आएको छ कि त्यो हिसाबले पनि एकदमै अहिले खुसी है, डबल खुसी भनौँ न। अब चाहिँ यस सबैजनाको सहभागितामा होइन, यसलाई चाहिँ यो पवित्र हाम्रो यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा चाहिँ चाँडोभन्दा चाँडो र सम्पूर्ण श्रमदाताज्यूहरूलाई चाहिँ सकेसम्म आउनु होला होइन। यहाँ फेरि पनि दार्चुला जस्तै नाच्दै गाउँदै रमाइलो गर्दै होइन सक्नुपर्छ।
सुरु भइसकेको छ होइन?
सुरु भयो आजदेखि एकदम हो, एकदम एकदम।
आजबाट ढुक्क हुने बेला पनि आयो शुभचिन्तकहरू होइन?
यो किनकि के होला कति होला कति विरोधीहरूले चाहिँ होइन यो त्यो दुनियाँ भन्दै थियो नि त होइन। अनि त्यही पनि फेरि अब हामीलाई थाहा थियो यो बन्छ होइन, बन्छ नै, सुरु हुन्छ नै भने, तर बिचरा टाढा टाढाकोहरू जो चाहिँ भित्री कुरो थाहा नपाउनेहरूलाई चाहिँ अलिकति चिन्ता थियो नि त। अब त्यो चिन्ता पनि सबै दूर भएको छ। ल तपाईँहरू निर्धक्क भएर सम्पूर्ण नेपाली जति जहाँ जहाँ हुनुहुन्छ भ्याएसम्म आउनु होला भन्ने म विनम्र अनुरोध गर्छु।
हुन्छ, thank you so much. दर्शकमानहरू, अहिले भर्खरै मात्रै हाम्रो धन वानिम सरले सँग चाहिँ कुराकानी भएको छ भने यहाँ हामी देख्न सक्छौँ निकै नै गजबले कामहरू भइरहेको छ। हेर्नुहोस् है, यसरी जताततै अहिले श्रमदाताहरू हामी देख्न सक्छौँ, काम धमाधम भइरहेको छ र यसरी नै यही रेसियोमा काम हुने भने पक्कै पनि केही महिनापछि नै काम सम्पन्न हुनेछ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। हेर्नुहोस् है, म तपाईँहरूलाई सबै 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 कामको अपडेटहरू गराइरहेको छु। आजबाट विधिगत रूपमा सुरुवात भइसकेको छ। अब हामी तपाईँहरूलाई दैनिक रूपमा चाहिँ यहाँको कामको जानकारी इन्फर्मेसनहरू दिनेछौँ। तपाईँहरू देशमा रहनुहुने, विदेशमा रहनुहुने सधैँ हेर्नुहोला तपाईँहरूले। हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। सुम्निमा र पारुहाङको कामको सबै सबै चाहिँ नै अपडेट गराउनेछु। ल हेर्नुहोस् है, अहिले तपाईँहरू देख्न सक्नुहुन्छ जताततै श्रमदाताहरू काम गरिरहेका छन्, किनभने सङ्ख्यात्मक हिसाबले पनि 1000 प्लस आउनुभएको छ। त्यसले गर्दा पनि उहाँहरू निकै एक्साइटेड भएर चाहिँ काम गरिरहनु भएको छ। यो सुम्निमा पारुहाङको प्रोजेक्टले गर्दाखेरि पनि हामी देख्न सक्छौँ निकै नै गजबले कामहरू भइरहेको छ। श्रमदाताहरू तपाईँको सबै सबै ठाउँतिर चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। यसरी नै काम गर्ने हो। ल हेर्नुहोस्, आहा, बारीभरि जताततै चाहिँ श्रमदाताहरू मात्रै हामी देख्न सक्छौँ।